त्यो कम्पेरिजन गर्ने कुरै हुँदैन, त्यो त धेरै फरक कुरा हुन्छ।
बिमामा, त्यो पनि बिमाको दाबीमा पिएचडी गर्ने सोच चाहिँ कसरी आयो?
यस्तो छ, अब मैले एउटा कलेजमा अध्यापन गरिसकेपछि के हुन्छ भने हाम्रो इच्छा अथवा कलेज पढाउने टिचरहरूको, शिक्षकहरूको चाहिँ चाहना के हुन्छ भने ऊ जाने ठाउँ चाहिँ प्रोफेसर हो, होइन, प्रोफेसरसम्म बन्न मेरो चाहना छ भन्ने मान्छेहरूको हुन्छ। त्यो हुनको लागि चाहिँ एउटा पिएचडी पनि एउटा चाहिँ यो पिएचडी पनि भयो भने
एउटा मापदण्ड अथवा त्यसले एड अन गर्छ।
पिएचडी पनि हुँदाखेरिमा अब पिएचडीको मार्क्स पनि भोलि त्यो प्रोफेसरको जातमा जोडिने होइन।
जोडिन्छ।
त्यो कारणले एउटा कलेज पढाउने टिचरले जो कोहीले पनि सकेसम्म पिएचडी गर्न पायो भने त्यो भन्ने चाहना सबैको हुन्छ। र त्यस्तै किसिमले म पनि एउटा कलेजको टिचर हो होइन। कलेज पढाउँदाखेरिमा मलाई पनि पिएचडी गर्ने रहर चाहिँ त्यति बेलाबाटै सुरुवात गर्दाबाटै थियो, तर समयले चाहिँ मिलेन होइन, आफ्नो त्यस्तै खालको समय परिस्थितिले चाहिँ समयमा गर्न मिलेन। पछि बिस्तारै बिस्तारै अब म गर्छु भन्ने थियो। अनि म यता इन्सुरेन्सको पनि अलिकति ज्ञान भयो र प्र्याक्टिस पनि गरेको, इन्सुरेन्सको बारेमा चाहिँ धेरै बुझिसकेको हुँदा चाहिँ मलाई चाहिँ अनि इन्सुरेन्समै पिएचडी किन नगर्ने, इन्सुरेन्स सेक्टर भनेको अहिले नेपालमा इमर्जिङ सेक्टर हो, त्यो हुनाले यसमै गर्नुपर्छ। यसमा फेरि पिएचडी गर्नेहरू पनि थिएनन् होइन, अनि जहाँ जुन क्षेत्रमा छैन त्यो क्षेत्रमा गर्दाखेरिमा छुट्टै खालको अलिकति आफूलाई आनन्द पनि फिल होला भन्ने सोचेर मैले इन्सुरेन्स सब्जेक्ट छानेँ। इन्सुरेन्स सब्जेक्टभित्र पनि छिर्नु पऱ्यो। छिर्दाखेरिमा मैले 10-15वटा टपिकहरू बनाएको थिएँ होइन। बनाउँदाखेरिमा अनि मलाई अन्तिममा चाहिँ मेरो सुपरभाइजरले चाहिँ मलाई यो क्लेममा चाहिँ गर्ने भनेर सजेसन गर्नुभयो। अनि मलाई पनि के लाग्यो भने मान्छेले इन्सुरेन्स गर्छ, चाहे त्यो नन लाइफ होस् लाइफ होस् है, जुन खालको इन्सुरेन्स गरे पनि अब यो क्लेम भनेको चाहिँ इन्सुरेन्सको मुटु हो क्या, होइन, क्लेम भनेको हर्ट हो।
हो।
त्यसैले अब क्लेम इन्सुरेन्स गरिसकेपछि जब क्लेमै पाइँदैन होइन, क्लेम पाउनै गाह्रो हुन्छ भने के काम भयो त, इन्सुरेन्स गरेको मतलब भएन।
किन गर्ने? होइन।
त्यो भएर लाइफ इन्सुरेन्सको हकमा हो भने अब उसले चाहिँ त्यो मेच्युरिटी क्लेम पाउनु पऱ्यो टर्म सिद्धिएपछि, डेथ भयो भने डेथ क्लेम पाउनु पऱ्यो। अर्को त्यो समय समयमा पैसा रिटर्न हुने खालको हो भने सर्भाइभल बेनिफिट भन्छौँ हामी, त्यो खालको क्लेम पाउनु पऱ्यो। अर्को नन लाइफ हो भने होइन, सम्पत्तिहरूको बिमा गरिसकेपछि उसको क्षति भयो भने क्षति अनुसार चाहिँ मूल्याङ्कन गरेर त्यसको पनि क्लेम पाउनु पऱ्यो।
क्षतिको अनुसार क्षतिपूर्ति पाउनु पर्यो।
क्लेम अब हामी बाहिर जताततै बजारमा चाहिँ खालि त्यो क्लेमकै कुराकानी सुन्छौँ होइन, क्लेमको पैसा लिनै गाह्रो हुन्छ होइन, क्लेमै पाउँदैन भनेर मान्छेको गुनासो, जहाँ जाँदा पनि मार्केटमा त्यो विषय अलिक बढी उठ्ने हुनाले पनि मलाई त्यतापट्टि जान प्रेरित पनि गर्यो। र पछि मैले क्लेममै होइन, क्लेम विषयमै पिएचडी गरेँ। र अब त्यो क्लेम विषयमा पिएचडी गर्दाखेरिमा अब इन्सुरेन्सको अध्ययन त्यतिखेर पनि बढी नै भयो होइन, अलिकति मजा पनि लाग्यो किन आफूले अध्ययन गरेको विषय हुन त मेरो विषय मास्टर।